आवाज, समग्रमा नागरिक आवाज।
हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। सदा चाहिँ म मेरी राई तपाईहरू माझमा आज पनि उपस्थित भइसकेको छु र हामी नागरिक आवाजको टिमले चाहिँ आजभन्दा केही समय अगाडि हल्दीबारी गाउँपालिका वार्ड नम्बर 3 कुनाबारी गाउँमा चाहिँ आएर हामीले अम्बिका थोप्रा लिम्बूको केही रिपोर्टिङ गरेका थियौँ, जो चाहिँ किडनी ड्यामेज सँगसँगै पेट चाहिँ एकदमै धेरै सुन्निएको थियो, शरीरको पुरै अङ्ग चाहिँ सुन्निएको थियो र त्यो अवस्थामा हामीले रिपोर्टिङ गरिरहँदाखेरिको समयमा देश विदेश कुना कान्ताराबाट धेरै नेपाली मनहरूले, सहयोगी मनहरूले चाहिँ सरसहयोग गर्दै आउनुभएको छ। र त्यसै बीचमा आज हामीसँग एकदमै कोमल हृदयको धनी समाजसेवी दिदी चाहिँ जोडिनु भएको छ, जो हुनुहुन्छ युकेबाट सावित्री पुन। उहाँलाई चाहिँ रिता भनेर पनि चिनिने गरिन्छ र उहाँले चाहिँ आफैले आफ्नो हरेक कामहरूको बावजुद पनि, आफ्नो व्यस्तताको बावजुद पनि अमृता थोप्रा दिदीको लागि चाहिँ आफ्नै दिदी बहिनी सम्झिएर केही रकम सङ्कलन गर्नुभएको थियो र त्यो रकम चाहिँ हाम्रो नागरिक आवाजकै टिम दिलीप राईको नाममा पठाइदिनु भएको थियो र आज बिहान मात्रै हामी काठमाडौँबाट आइपुग्नु बित्तिकै तुरुन्तै हामी त्यो रकम पुर्याउनको लागि चाहिँ अम्बिका थोप्रा लिम्बूको घरमा आएका छौँ र उहाँको स्वास्थ्य अवस्था बुझिरहँदाखेरि अस्तिको भन्दा निकै नै सहज भएको छ, बस्न सक्ने नै हुनुभएको छ, किनकि पेटबाट चाहिँ उहाँलाई उहाँको पानी निकालिएको कुराहरू हामीलाई जानकारी गराउनु भएको छ। म उहाँको स्वास्थ्य स्थिति बारेमा बिस्तारै बुझ्ने नै छु र म यो रकम पनि हस्तान्तरण गर्नेछु। आज चाहिँ हामीलाई सावित्री पुन रिता दिदीले चाहिँ आफैले सङ्कलन गर्नुभएको साथीभाइहरूसँग मिलेर जम्मा उहाँसँग 20 जना जोडिनु भएको थियो। उहाँले अम्बिका लिम्बू बचाउ अभियान चलाइरहँदाखेरिको समयमा र उहाँहरूले पठाउनु भएको रकम चाहिँ म आज हस्तान्तरण गर्नेछु। जम्मा 55,185 रुपियाँ रहेको छ र त्यो रकम चाहिँ म हस्तान्तरण गर्नेछु। त्योभन्दा अगाडि म थोरै उहाँको स्वास्थ्य स्थिति बारेमा बुझ्नेछु। दिदी नमस्ते, अहिले कस्तो भइरहेछ तपाईँको स्वास्थ्य स्थिति, कतिको सहज भइरहेछ?
नमस्ते। कोही बेला राम्रै हुन्छु, कोही बेला अलिक अप्ठ्यारो हुन्छ।
अस्ति हामी आयौँ, भिडियो बनायौँ, त्यस पछाडि धेरै सहयोगी मनहरू जोडिँदै हुनुहुन्छ। तपाईँलाई पनि कोही कसैले फोन गरेर कल गरेर चाहिँ रकम सहयोग गर्छु भनेर भन्दै हुनुहुन्छ?
छैन।
भन्नु भएको छैन। अनि अहिले कहिले चाहिँ तपाईँ हस्पिटल गएर आउनुभयो? तपाईँको डायलिसिस कहिले भयो?
डायलिसिस अहिले गरेर आएको।
भर्खरै गरेर आउनुभएको भनेपछि डायलिसिस गरेको टाइममा चाहिँ अलिकति सहज हुने गर्छ कि?
सहज हुन्छ, कोही बेला साह्रो हुन्छु डायलिसिस गर्दा गर्दै, कोही बेला चाहिँ राम्रो हुन्छु।
कति हप्तामा कति पटक पो गर्दैछु भन्दै हुनुहुन्थ्यो अस्ति?
पटक
भनेपछि अब आज गर्नुभयो, अब डाक्टरले कस्तो सल्लाह दिइरहनु भएको छ?
चेकअप गर्नु आउनु भनेको थियो, गएकै छुइनँ।
किन जानु भएन त चेकअप गराउन?
अलिक गाह्रो गाह्रो भएको बेलामा जाँदा हुन्छ कि भनेर नि
अनि डाक्टरले त अब चेकअप गराउन एकचोटि फेरि आउनुहोस्, तपाईँको स्वास्थ्यको सबै भागहरू हामीले हेर्नुपर्ने हुन्छ भन्दाखेरि त तपाईँ जानु पर्यो नि त, अनि घरमै बसेर त निको हुँदैन।
जाने। हिजो अस्ति भर्खरै पानी निकालेको, अनि अब त्यस पछाडि आउनु भनेको छ, अनि त्यही भएर अब
ए, अनि पेटबाट पानी निकाल्नु भयो, कति चाहिँ निकाल्नु भयो त पेटबाट पानी?
5 लिटर।
एकैचोटिमा 5 लिटर निकाल्नु भएको? कि त्यो पानीलाई पनि टेस्ट गराउँछ होला नि त डाक्टरले, होइन? कुनै रिपोर्ट आउँछ होला।
डाक्टर थिएन, अब देखाउने।
ओमसाई पाथिभरामै गर्नुभएको दिदी?
हजुर।
अनि अब अहिले त तपाईँलाई धेरैजनाले हेर्नु भएको छ, तपाईँको दुःखलाई, तपाईँको व्यथालाई धेरैजनाले बुझेर सहयोग गर्दै हुनुहुन्छ। त्यसमा पनि अझ धेरै हामीलाई मन छोएको छ उहाँको छोराहरू साइडमा बसेर आमालाई यसरी हेरिरहेको देख्दाखेरि भनेर भन्दै हुनुहुन्छ। जति पनि सहयोग गर्ने चाहनेहरूलाई अनि गर्दै गर्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुनेहरूलाई मेरो म अम्बिका लिम्बूको नमस्कार, अनि हजुरहरूले सहयोग गर्नुभएकोमा धन्यवाद।
केही न केही एउटा साहस, एउटा हिम्मत आएको होला दिदी यसरी सहयोग रकमहरू आउँदै गर्दा।
खुसी लागेको छ, अलिक हौसला, अब बाँच्छु होला कि जस्तो लाग्छ।
हिजो पो पैसा थिएन, अब अहिले त पैसा आउँदैछ, अब निको हुन्छ होला म चाँडै जस्तो लागिरहेछ।
हजुर,
हुन्छ दिदी, तपाईँको लागि हामीलाई सावित्री पुन रिता दिदीले चाहिँ युकेबाट पैसा पठाउनु भएको छ 55,185 रुपियाँ। त्यो रकम हामी तपाईँलाई दिन्छौँ। उहाँलाई चाहिँ विशेष तपाईँले के भन्न चाहनुहुन्छ उहाँसँगै जोडिएर सहयोग गर्नुहुने सम्पूर्णलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई। नमस्कार, मलाई सहयोग गरिदिनु भएकोमा, मलाई बचाइदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई।
ओके, र मैले उहाँको स्वास्थ्य स्थिति पनि अलिकति उहाँ हस्पिटल गएदेखिको अहिलेसम्मको केही जानकारी मैले पाइसकेको छु, किनकि उहाँलाई अलिकति सहज भएको छ। अस्ति भन्दा धेरै पेट पनि सुकेको छ, सुन्निएको थियो, पुरै शरीर सुन्निएको थियो। म त्यो कुराहरू पनि तपाईहरुलाई देखाउने छु। र म त्योभन्दा अगाडि चाहिँ हाम्रो सावित्री पुन रिता दिदीले सङ्कलन गर्नुभएको रकमको चाहिँ सम्पूर्णको नामावली वाचन गर्दै उहाँहरूले दिनुभएको सहयोग रकम पनि म तपाईहरुलाई सुनाउन गइरहेको छु। जम्मा 20 जना हुनुहुन्छ दिदीसँगै र उहाँहरू र तपाई जो जति पनि सहयोगी दाताहरू हुनुहुन्छ हाम्रो सावित्री पुन रिता दिदीसँग जोडिएर चाहिँ सहयोग गर्नुहुने तपाई सम्पूर्णलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। आज अरूको देशमा रहे तापनि आफ्नो देशमा रहेको यस्तै दिन दुखी गरिब दुखीको आवाजलाई सुनिदिनु भएको छ। ती रुवाईहरूलाई, ती छटपटाईहरूलाई, ती दुखाइहरूलाई चाहिँ आफ्नै दुखाइ आफ्नै दुःख सम्झिदिनु भएको छ। तपाई सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयबाटै धन्यवाद व्यक्त गर्दै जो जतिले पनि सहयोग गर्नुभएको छ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै म सबैजनाको नामावली वाचन गर्न गइरहेको छु। र जम्मा सावित्री दिदीसँग 20 जना हुनुहुन्छ, म सबैजनाको नाम वाचन गर्नेछु। तर नाम वाचन गर्ने क्रममा कहीँ कतै मबाट त्रुटि हुन पुगेमा, अर्थात् मैले बोल्ने यी शब्दहरूमा चाहिँ कहीँ कतै गल्ती हुन पुगेमा अगाडि नै म क्षमा प्रार्थी छु तपाईहरूप्रति। र म क्रमशः नाम वाचन गर्न गइरहेको छु। सबैभन्दा पहिला हुनुहुन्छ हाम्रो आदरणीय समाजसेवी दिदी, जसले चाहिँ आज यति ठुलो रकम सहयोग रकम उठाएर पठाउनु भएको छ, सावित्री पुन रिता दिदी। उहाँले चाहिँ युके पाउन्ड चाहिँ 50 पाउन्ड गर्नुभएको छ। त्यसै गरी मिलन पुन हुनुहुन्छ, उहाँले पनि 50 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी विनिता थापा हुनुहुन्छ, उहाँले पनि 10 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी रिना गुरुङ हुनुहुन्छ, उहाँले पनि 15 पाउन्ड सहयोग गर्नुभएको छ। मुना माया गुरुङ हुनुहुन्छ, 20 पाउन्ड सहयोग गर्नुभएको छ। लीला राई हुनुहुन्छ, 15 पाउन्ड सहयोग गर्नुभएको छ। आरती आङदम्बे हुनुहुन्छ, 12 पाउन्ड सहयोग गर्नुभएको छ। शशि लिम्बू हुनुहुन्छ, 30 पाउन्ड सहयोग गर्नुभएको छ। रोशनी थापा हुनुहुन्छ, 10 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी रोशनीको मम्मी हुनुहुन्छ, 10 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी मन्दिरा गुरुङ हुनुहुन्छ, 10 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी मन्जु थापा राई हुनुहुन्छ, 20 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी र यो एउटा नाम चाहिँ GEEBATHA लेख्नु भएको छ, गिबाथा सायदै पनि हुन सक्छ, क्षमा प्रार्थी छु। उहाँले पनि 40 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी समी हुनुहुन्छ, उहाँले 5 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी विकेश हुनुहुन्छ, 20 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी सितकुमार राई हुनुहुन्छ, 40 पाउन्ड सहयोग गर्नुभएको छ। थामबहादुर गुरुङ हुनुहुन्छ, 10 पाउन्ड सहयोग गर्नुभएको छ। कमल गुरुङ हुनुहुन्छ, 10 पाउन्ड सहयोग गर्नुभएको छ। रूपा थुलुङ हुनुहुन्छ, 15 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसै गरी निरज राई हुनुहुन्छ, 20 पाउन्ड सहयोग गर्नुभएको छ। र जम्मा 20 जनाले चाहिँ सङ्कलन गरेर पठाउनु भएको नेपाली रकम चाहिँ 55,185 रुपियाँ रहेको छ। र यो रकम चाहिँ हामी पीडित हाम्रो अम्बिका थोप्रा लिम्बूलाई नै हामी हस्तान्तरण गर्दैछौँ। हामी यो रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ। यो सावित्री पुन रिता दिदीले चाहिँ अम्बिका थोप्रा लिम्बूको निम्ति चाहिँ सहयोग रकम उठाएर पठाउनु भएको छ। र यो रकम चाहिँ हजुरको लागि, तपाईँको उपचारको लागि है। हात पनि अलिकति उहाँको चाहिँ हात यो माथि उठ्दैन, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई अलिकति यो पैसा लिनको लागि पनि असहज भएको छ। र थोरै तपाईँले आफ्नोको शरीरको भागहरू पनि यो देखाइदिनुहोस् न दिदी, किनकि अस्ति तपाईँको सुरुमा त पुरै पेट सुन्निएको थियो, अहिले पेट केही घटेको छ पानी निकालेको कारणले गर्दा। पेटहरू पनि अलिकति अस्तिको भन्दा चाहिँ धेरै नै सहज भएको जस्तो हो कि भन्ने भएको छ। अहिले चाहिँ अलिक पेट दुख्यो भन्दै हुनुहुन्छ अहिले भर्खरैदेखि। र तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो सावित्री पुन रिता दिदीसँग जोडिएर चाहिँ रकम सङ्कलन गर्नको लागि धेरै सहयोग गर्नुहुने उहाँकै सिस्टर हुनुहुन्छ विनिता, त्यसै गरी उहाँकै साथी हुनुहुन्छ मुना, अनि त्यसै गरी हुनुहुन्छ शशि। तपाईँ सम्पूर्णलाई चाहिँ हृदयबाटै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले गर्दाखेरि नै हाम्रो अम्बिका थोप्रा दिदी जस्तो हजारौँ पीडितहरूलाई चाहिँ हामीले उद्धार गर्न सक्छौँ। र हामी नागरिक आवाज टिमले जस्तो लाखौँको आवाजलाई चाहिँ बुलन्द गर्न सक्छौँ भोलिको दिनमा, यदि तपाईँहरूको साथ सपोर्ट पाएको खण्डमा। र तपाईँहरूको साथ सपोर्ट हामी जीवन्त आशा गर्दै हामीले यो रकम हस्तान्तरण गरिसकेका छौँ। र उहाँलाई अलिकति असहज भएको महसुस भइरहेको छ, सायदै पनि अब हस्पिटल लाने हो कि के हो भन्ने कुरा चाहिँ म उहाँको फ्यामिलीसँग पनि कुरा गर्नेछु। र तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। र स्पेसल thanks हाम्रो समाजसेवी हाम्रो आदरणीय दिदी सावित्री पुन, जसले चाहिँ आज हाम्रो अम्बिका थोप्रा दिदीको आवाजलाई चाहिँ सुन्न नसकेर विभिन्न ठाउँबाट चाहिँ रहनुभएको, युकेमा कामको निम्ति जानुभएको ती सहयोगी दाताहरूलाई चाहिँ सहयोग मागेर यो रकम पठाउनु भएको छ। विशेष धन्यवाद चाहिँ तपाईँलाई दिन चाहन्छु। र आउँदो दिनमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्दै म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
नेपाल गएर पनि म के गर्नु, केही सोचेर गएको त केही पनि भएन भनेर धेरै दुखी भएँ।
के भएको थियो दिदी?
मैले छोरासँग कुरा गरेको त्यतै हप्ता 15 दिन भएको थियो। मैले छोरालाई त कहाँ जान्छस्, पढ्छस् कि अब कि विदेश जान्छस् भनेर सोधेको थिएँ। अनि म कोरिया भाषा सिक्छु आमा भन्थ्यो। ल भने अनि म छोरालाई तँलाई म 50,000 पैसा पठाइदिन्छु भनेको थिएँ। भरे लास्टमा 3 दिनमा म त्यस्तो भएँ, मेरो सपना सबै चकचुन्ना भयो। के गर्नु अहिले मैले के गर्नु सकिनँ। मेरो छोराहरूको पढाइ पनि बिग्रियो। मेरो छोराहरूलाई मलाई विदेश पठाउनु मन थिएन, अरूको दुःख देखेर। मलाई पनि यसरी भिडियोमा आउने कुनै रहर त थिएन, मजबुरी भए। सबैको सहारा पाऊँ, सहयोग पाऊँ भन्न चाहन्छु। र मेरो दादाले दिल विक्रम दाजुले यहाँसम्म पठाइदिनु भयो। मेरो दाजुलाई धेरै धेरै धन्यवाद छ।
तपाईको आवाज समग्रमा नागरिक आवाज।
हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब।